नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा मैले कक्षा 12 को रिजल्ट कसरी हेर्ने अथवा एनइबी को रिजल्ट चाहिँ कसरी हेर्ने त्यो बारेमा बताउन गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ ग्रेड सिटसहित तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ। कुन विषयमा कुन जिपिए आयो हैन, कुन ग्रेड आयो, टोटल जिपिए कति आयो, सबै कुराहरू चाहिँ यहाँबाट बुझ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ र एकदमै सजिलो तरिका छ। आउनुहोस् भिडियोको सुरुवात गरौँ। तपाईँले यो रिजल्ट चाहिँ मोबाइलबाट अथवा ल्यापटप डेस्कटपबाट पनि हेर्न सक्नुहुन्छ। मोबाइलबाट अथवा जेबाट पनि हेर्नका लागि तपाईँले एउटा ब्राउजर चुज गर्नुहोस्। म क्रोम ब्राउजर चुज गर्छु, तपाईँ चाहिँ जे सजिलो लाग्छ त्यही चुज गर्नुहोस् है त। त्यसपछि यहाँ माथिपट्टि यो ब्राउजर ओपन गरिसकेपछि यो सर्च बार देखिन्छ होइन, सर्च अर टाइप युआरएल भनेको छ। यसमा चाहिँ क्लिक गरेर तपाईँले के गर्नु त, एनइबी रिजल्ट, NEB RESULT result हानेर सर्च गर्नुहोस् है। एनइबी रिजल्ट हानेर सर्च गर्नुहोस्। त्यति गरिसकेपछि यहाँ तलतिर यो तपाईँले हेर्न सक्नुहुन्छ neb.ntc.net.np होइन, यो नेपाल टेलिकमले राखेको चाहिँ प्लस टूको रिजल्ट यहाँनिर देख्न सक्नुहुन्छ। यो लिङ्क आउँछ, निलो भागमा तपाईँले टच गर्नुहोस् अथवा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो आउँछ, National Examination Board class XII result 2082 भनेको छ। 2082, 83, 85 जहिले हेर्दा पनि केही फरक पर्दैन, तरिका एउटै हो। यहाँ साल चाहिँ अब अर्को वर्ष हेर्न पनि सक्नुहुन्छ तपाईँले होइन, जुनसुकै वर्षमा हेर्दा पनि केही फरक पर्दैन, तरिका यही हो। र कहिलेकाहीँ चाहिँ यो अब रिजल्ट आएको दिनमा चाहिँ यो वेबसाइट एकदमै बिजी भएर झ्याप्पै एक दुईचोटिमा नखुल्न सक्छ, त्यही भएर ट्राई चाहिँ गरिराख्नुपर्छ। यो वेबसाइट खोल्नका लागि रिलोड गरिराख्नुपर्ने हुन्छ। अब यति ओपन भइसकेपछि हामीले यहाँनिर देख्न सक्छौँ कक्षा 12 को रिजल्ट भनेको छ। यहाँ माथिपट्टि चाहिँ सिमल नम्बर भनेको छ, हामीले सिमल नम्बर हान्न पर्यो है त। यहाँ सिमल नम्बर हान्छु। अनि तलपट्टि चाहिँ यहाँ डेट अफ बर्थ भनेको छ, जन्ममिति हान्नुपर्ने हुन्छ। यसको फर्मेट छ, पहिला चाहिँ इयर हान्नुपर्ने हुन्छ है। अनि त्यसपछि स्ल्यास दिनुहोस्, अनि त्यसपछि महिना हान्नुहोस्। महिना हान्दाखेरि एउटा अङ्कको महिना छ भने अगाडि 0 लगाउनु होला होइन। जस्तै 5 महिना 6 महिना छ भने चाहिँ तपाईँले अगाडि 0 लगाएर 05 06 राख्नु होला। र गतेमा पनि एउटा अङ्कको गते छ भने चाहिँ अगाडि 0 लगाउनु होला, दुईवटा अङ्कको छ भने परेन। यति राखिसकेपछि तपाईँले चाहिँ यहाँनिर सबमिट भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यो सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ यसरी रिजल्ट आउँछ होइन, रिजल्ट देखाउँछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथिपट्टि चाहिँ स्कुल नेम रहेको छ, यहाँ माथिपट्टि सिमल नम्बर, रजिस्ट्रेसन नम्बर अनि तपाईँको चाहिँ विद्यार्थीको नाम पनि देखाउँछ। मैले यहाँ चाहिँ देखाउन नमिल्ने भएर विद्यार्थीको नाम यो त्यो देखाएको छैन होइन, स्कुलको नाम मात्र देखाएको छु। र तलपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ के भनेको छ त, यतापट्टि सब्जेक्ट छ होइन, सब्जेक्ट टिएच भनेको चाहिँ थ्योरी हो, तपाईँले लेखेर ल्याएको, अनि आइएन भनेको चाहिँ इन्टर्नल हो होइन, प्र्याक्टिकलको नम्बर चाहिँ दिएको नम्बर हो होइन, त्यो नम्बर हो। यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तो नेपालीमा चाहिँ तपाईँको चाहिँ यतापट्टिको यो चाहिँ क्रेडिट our हो है, यो क्रेडिट our हो, कति क्रेडिट our पढाइ हुन्छ त्यो विषय भन्ने कुरा यहाँनिर क्रेडिट our छ। तपाईँले हेर्ने भनेको चाहिँ ग्रेड अप्टेनमा हेर्नुपर्ने हुन्छ। जस्तो नेपालीको चाहिँ थ्योरीमा बी प्लस आयो भने चाहिँ प्र्याक्टिकलमा ए आएको छ, त्यस्तै गरी इङ्ग्लिसको थ्योरीमा एनजी आएको छ भने प्र्याक्टिकलमा ए आएको छ, त्यस्तै गरेर विषयमा सबैमा हेर्न सक्नुहुन्छ। अब तलपट्टि यहाँनिर जिपिएमा चाहिँ 0 0 देखाउँछ, किनकि एउटा विषयमा एनजी आउने बित्तिकै जिपिएमा चाहिँ 0 0 देखाउँछ, एउटा विषय मात्र लागेको छ होइन। यदि तपाईँको चाहिँ सबै विषयमा चाहिँ कुनै न कुनै ग्रेड आएको छ, सबै विषयमा तपाईँ ग्रेडेड हुनुहुन्छ भने चाहिँ तपाईँको जिपिएमा चाहिँ कति छ त, 2.34 अथवा 3.45 कति छ तपाईँको जिपिए यहाँनिर देखाउँछ है। अनि यसरी चाहिँ हेर्न सकिन्छ। हस् त भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै जानकारी लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अबको आगामी दिनमा चाहिँ के विषयवस्तुमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। धन्यवाद।